गाइज, एन्ड्रोइड फोल्डर भनेको के हो र तपाईहरू आफ्नो मोबाइल फोनमा यो फोल्डरलाई पक्कै देख्नु भएको होला। र बेसिकली एन्ड्रोइड फोल्डरको युज के हो र यसलाई डिलिट गर्नुभयो भने के हुन्छ, के यस फोल्डरलाई डिलिट गर्नुभयो भने इन्टरनल स्टोरेज प्रब्लम ठिक हुन सक्छ? र आजको यस भिडियोमा म तपाईलाई यस फोल्डरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एन्ड्रोइड फोल्डर एक इम्पोर्टेन्ट फोल्डर र यसलाई सिस्टम फोल्डर पनि भनिन्छ, जुन हजुरको इन्टरनल मेमोरी र एसडी कार्डमा हेर्न मिल्छ। म तपाईलाई देखाएर बताउँछु। त्यसैले सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको फाइल म्यानेजरमा जानुहोस्, त्यसपछि यहाँ क्लिक गर्नुहोस्, फाइल my फाइल्समा पनि हुन्छ, त्यसपछि माई डिभाइसमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एन्ड्रोइड फोल्डर यहाँ पनि छन्। तर फेरि म ब्याक गरेँ र एसडी कार्डमा पनि हेर्न सक्नुहुन्छ। एन्ड्रोइड यो चाहिँ दुईटै फोल्डरमा, दुईटै इन्टरनल मेमोरी र एसडी कार्ड दुवैमा हुन्छ। हजुरको मोबाइलमा जति पनि एप्लिकेसन, गेम्स, अफलाइन भिडियोजहरू डाउनलोड गरे हुन्छ, ती सब एप्लिकेसनको डाटा एन्ड्रोइड फोल्डरमा आएर सेभ भएको हुन्छ। म तपाईँलाई एक इक्जाम्पल थ्रु सम्झाउँछु। त्यसले फर इक्जाम्पल म युट्युब खोलिरहेको छु। जस्तै मैले युट्युबमा एक भिडियो अफलाइन डाउनलोड गरेर राखेको छु। हामी युट्युबतर्फ जाउँ। युट्युबमा जस्तै मैले यो भिडियोलाई अफलाइन डाउनलोड गरेर राखेको छु, चलिरहेको छ।
Introduce yourself?
तपाईँ हेर्नुहुन्छ डाटा पनि बन्द छ, यस यो अफलाइन भिडियो हो।
Are you famous?
अनि त्यसपछि म यसलाई चाहिँ एन्ड्रोइड फोल्डरमा यसको डाटा सेभ भएको म तपाईँलाई देखाउनेछु र त्यहाँ डिलिट गऱ्यो भने यो भिडियो चल्छ कि चल्दैन। त्यसैले फेरि तपाईँ ब्याक गर्नुहोस्, आफ्नो माई फाइल्समा जानुहोस्, त्यसपछि माई डिभाइसमा जानुहोस् र तपाईँ एन्ड्रोइड फोल्डरमा गएर डाटामा क्लिक गर्नुहोस्। डाटामा क्लिक गरेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सरी सबैभन्दा तल स्क्रोल गरेँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ .com.google.android YouTube, यसमा क्लिक गर्नुहोस्। त्यहाँ क्यास एन्ड फाइलमा तपाईँ फाइल्समा क्लिक गर्नुहोस् र त्यहाँ फाइलमा क्लिक गरेपछि अफलाइन लेखाएको छ, फाइलमा क्लिक गर्नुहोस् र त्यसपछि यो फोल्डरमा क्लिक गर्नुहोस् र एसडीमा क्लिक गरेपछि यी चाहिँ हाम्रा डाटाहरू हुन्, अफलाइन डाटाहरू जुन हामीले युट्युबबाट डाउनलोड गरेको छ भिडियो त्यसको। र हामी यसलाई डिलिट गरौँ। यसलाई डिलिट गरिसकेपछि फेरि हामी युट्युबमा जाउँ। युट्युबमा गएपछि ल ब्याक गरौँ। युट्युबमा, ओके, युट्युबमा हेरौँ। युट्युबमा आएपछि म यो भिडियोलाई फेरि चलाएँ, चलिरहेको छ। त्यसले भन्दा चाहिँ waiting for download to reset, यानि कि यसलाई फेरि यसको जुन डाटा छ नि ब्याकग्राउन्डमा त्यो सब डिलिट भइरहेको छ। यसलाई फेरि डाउनलोड गऱ्यो भने मात्र यो भिडियो चल्छ। धेरैजना टेन्सनमा आइहाल्छ कि यदि यस फोल्डरलाई डिलिट गर्यो भने मोबाइल क्र्यास हुन्छ कि या मोबाइल काम गर्न छोड्छ, तर यस्तो केही पनि प्रब्लम हुँदैन। तपाईँ यस फोल्डरलाई ढुक्कले डिलिट गर्न सक्नुहुन्छ। यदि इन्टरनल मेमोरीबाट यस फोल्डरलाई डिलिट गर्नुभयो भने एप, अफलाइन गेम्स या अफलाइन भिडियोहरूको डाटा मात्र डिलिट हुन्छ। तर एसडी कार्डबाट एन्ड्रोइड फोल्डरलाई डिलिट गर्नुभयो भने केही पनि फरक पर्दैन र कुनै पनि डाटा डिलिट हुँदैन। यदि तपाईँलाई लाग्छ यस फोल्डरलाई डिलिट गर्यो भने इन्टरनल स्टोरेज प्रब्लम ठिक हुन सक्छ भने त्यस्तो केही पनि हुँदैन, मात्र यसले केही एमबी डिलिट हुन्छ। तर यदि तपाईँ मोबाइललाई रिस्टार्ट गर्नुभयो भने एन्ड्रोइड फोल्डर अटोमेटिकली फेरि मोबाइलमा आइहाल्छ। तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै इन्फर्मेटिभ एन्ड नलेजेबल भिडियो हेर्नको लागि युट्युबमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। जय नेपाल।